नमस्ते बीबीएस थर्ड इयरका लका स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लासमा। हामीले बिजनेस लबाट युनिट 2 हेऱ्यौँ, युनिट 1 हेऱ्यौँ, अब आज युनिट 3 हेर्दैछौँ। Unit 3 contract of bailment and pledge and paw। यो चाहिँ बोर्ड इक्जाममा तपाईँहरूको यहाँबाट आउँछ। कति मार्क्सको भन्दाखेरि 2 मार्क्स र 10 कि त 15 गरेर यहाँबाट चाहिँ इक्जाममा क्वेसन सोधिरहेको हुन्छ। 10 मार्क्समा चाहिँ क्वेसन धेरै जस्तो 10मा चाहिँ सोधि नै रहेको क्वेसन देखेको छ है। यसमा अहिलेसम्म धेरै जस्तो 10मा चाहिँ क्वेसन सोधि नै राखेको हुन्छ। कहिले कहिले 2 मार्क्समा पनि फिक्समै सोध्छ, कहिले कहिले केमा पनि सोध्छ त 10 मार्क्समा पनि सोधि नै राखेको हुन्छ। अब हेरौँ के रहेछ त यो भनेको कुराहरू भन्ने कुरा। यो कति मार्क्समा सोध्छ अरे? 2 मार्क्समा त सोधि नै हाल्छ, कि त 10 मार्क्स छ कि 15 मार्क्स छ, क्वेसनहरू यहाँबाट आउँछ है। यहाँबाट क्वेसनहरू आउँछ, यति यति मार्क्सको लागि क्वेसनहरू चाहिँ इक्जाममा आउँछ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा अथवा अनलाइन क्लासमा आज फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी र हाम्रो यसको सबै प्लेलिस्टमा गएर तलदेखि युनिट 1 देखि हेर्न सक्नुहुन्छ सबै थ्योरीहरू। र प्लस आजै मात्रै यो क्लास जोइन गर्दै हुनुहुन्छ अथवा यहाँ हाम्रो युट्युब च्यानल आउँदै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भने युनिट 3 को लागि आजै मात्रै जोइन हुँदा पनि केही फरक परेन। युनिट 2 र युनिट 1 हेर्छु भन्दाखेरि प्लेलिस्टमा जाँदा भयो है त। Contract of bailment and pledge and पबाट चाहिँ यो हाम्रो बिजनेस लबाट आएको हो। यसको मिनिङ भनेको के हो भन्ने कुराहरू म तपाईँहरूलाई छर्लङ्ग पारिदिइहाल्छु। अब बेलमेन्ट भनेको के हो त, अलिकति क्लासलाई ढिला नगरिकन चाँडो गरिहालौँ, यो क्लास चाहिँ आज सकाइदिनै हाल्छु है त। बेलमेन्ट भनेको के हो भन्दाखेरि bailment is a delivery of goods by a person to another for a definite purpose. मैले अलिकति फास्ट बोले पनि तपाईँहरूले एउटा एउटा हेर्नु होला है त। अनि under the condition that after the purpose is accomplished the goods have to be return. अब बेलमेन्ट भनेको कुनै पनि व्यक्तिको निश्चित उद्देश्यको लागि, कुनै पनि व्यक्तिले निश्चित उद्देश्यको लागि आफ्नो माल सामान अर्को व्यक्तिलाई हस्तान्तर गर्ने प्रक्रिया हो। आफ्नो सामानहरू चाहिँ मैले तिमीलाई मेरो सामानहरू हस्तान्तर गर्छ भने के गर्छ भने हस्तान्तर गर्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त, बेलमेन्ट भन्दो रहेछ। तर कुन उद्देश्यले त, रिटर्न गरिदिनु पर्ने उद्देश्यले। तिमीले मलाई तिम्रो फोन दियौ फोटो खिच्नलाई मात्रै, तिमीले मलाई फोन दिनु भनेको त्यो मेरो फोन मेरो आफ्नो भयो त, त्यो त युजको लागि मात्रै पो भयो त, त्यो त फोटो खिचिसकेपछि तिमीलाई दिनु परेन। चाहे कि तिमीले मलाई त्यो फोटो वाट्सएपमा पठाऊ अथवा नपठाऊ, तर त्यो phone that's phone is yours not mine हो। यो गुड्स मात्रै डेलिभरी हुने अथवा सामानहरू मात्रै अथवा सर्भिसहरू मात्रै डेलिभरी हुने, तर त्यसको चाहिँ हकदार बन्न नपाउनेलाई चाहिँ बेलमेन्ट भनिँदो रहेछ है। त्यो बुझ्यौ? A contract relating to the bailment shall be deemed to have been conducted in the case of any person delivering any property to another person on a returnable basis or for handing it over to any other persons or selling it ordered by him. Section 575 GCC 2074 ले भनेको। अब तपाईँले यो हाम्रो बेलमेन्ट भनेर पढ्दै गर्दाखेरि यो चाहिँ हाम्रो पुरै बुक अनुसार जसरी नोट अनुसार जसरी पढ्नुभयो हो। तपाईँलाई चाहिएको छ ओल्ड is गोल्डको क्वेसन अनुसार बस। हामीले ओल्ड is गोल्डको क्वेसन अनुसारले प्र्याक्टिस गरेका छैनौँ, पछि हामी बिस्तारै इक्जामको मुख अन्तर्गत जाँदाखेरि ओल्ड is गोल्डको क्वेसनहरू जसरी प्र्याक्टिस गर्छौँ। अहिले चाहिँ as a note as a book जसरी चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ है त, किन भन्दाखेरि टाइम धेरै भएकी छ हामीसँग। अब यदि कुनै व्यक्तिले आफ्नो सम्पत्ति अर्को व्यक्तिलाई फिर्ता गर्ने शर्तमा, आफ्नो सम्पत्ति कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति अर्को व्यक्तिलाई फिर्ता गर्ने शर्त हुनु पर्यो एउटा, र अन्य व्यक्तिलाई हस्तान्तर गर्ने वा निजको आदेश अनुसार बिक्री गर्ने उद्देश्यले दिएको खण्डमा सोसँग सम्बन्धित सम्झौता सम्पन्न भएको मानिन्छ। दफा 575 नेपाली नागरिक संहिता जीसीसी भनेको हो त, नेपाली नागरिक संहिता 2074 अनुसार दफा 575मा के भनेको छ भन्दाखेरि मैले मेरो सामान चाहिँ तिमीलाई चाहिँ दिने, तर यस्तो शर्त, कस्तो शर्त हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ फिर्ता हुने शर्तमा चाहिँ मैले तिमीलाई हस्तान्तर गर्छ भने त्यसलाई चाहिँ बेलमेन्ट भनेर भनिन्छ। हेर स्टुडेन्टहरू, तिमीहरूको क्लास गराउँदाखेरि आज लको मात्रै थियो, लको मात्रैको क्लासको लागि पनि स्टुडेन्टहरू आउनु भएको छैन, कतिपय स्टुडेन्टहरू आउनु भएको छैन होइन। त्यही पनि ठिकै छ, एकजना आओस्, दुईजना आओस्, 100जना आओस्, 20 200जना आओस्, मलाई मतलब छैन। तर मेरो काम के हो, पढाउने। यदि मैले पढाइनँ भने चाहिँ नपढाएको खण्डमा चाहिँ भन्न पाइन्छ, यदि पढाएको खण्डमा त उनीहरूले मलाई केही पनि भन्न पाउँदैन। मैले त मेरो बेलमेन्ट त दिइरहेको छु, मेरो त सर्भिस गुड्स दिइरहेको छु नि त, हो कि होइन? अब फिचर अफ बेलमेन्ट, बेलमेन्ट कस्तो टाइपको हुन्छ भन्ने कुराहरू हेरौँ। Special contract, delivery of movable goods, delivery of non special purpose, non transfer of ownership, return of dispose of goods। भनेको मतलब यसको फिचर्स भनेको नि विशेषता भनेको नि त्यही त हो, गुड्स डेलिभरी गर्ने हो। अब डेलिभरी गर्यो भन्दामै म ओनर हुन पाउँदैन, ओनर ट्रान्सफर हुँदैन हो। भनेको विशेष सम्झौताहरू चाहिँ, विशेष सम्झौताको लागि चाहिँ कन्ट्र्याक्ट गर्नु पर्यो।
चल सम्पत्तिको हस्तान्तर गर्नु पर्यो, विशेष उद्देश्यको लागि हस्तान्तर गर्नु पर्यो, चालु सम्पत्ति है मुभेबल हुने। अनि त्यसपछि स्वामित्व हस्तान्तर नहुने भनेको मतलब ओनरसिप चाहिँ नहुने भयो है त। माल सामान फिर्ता गर्ने उचित रूपमा व्यवस्थापन गर्ने। अब यो बेलमेन्ट पढ्दै गर्दाखेरि बेलरहरू पढ्नुपर्छ। यसको बेलर भनेको के हो भन्ने कुरा, बेली भनेको के हो, यसको राइट ड्युटीहरू सबै पढ्नुपर्ने हुन्छ है। हामीले यसको के के पढ्नुपर्ने हुन्छ, राइट ड्युटीहरू सबै पढ्नुपर्ने हुन्छ। अब राइट अफ बेलर, बेलर केलाई भनिन्छ त हेरौँ। बेलर भनेको the person who deliver the goods, यस्तो मान्छे जो चाहिँ गुड्स माल सामान चाहिँ हस्तान्तर गरिदिन्छ है। बेलर भनेको त हस्तान्तर मात्रै गरिदिने मान्छे हो है, हस्तान्तर मात्रै गरिदिने मान्छे हो। इन्फोर्स अफ यसको राइटहरू चाहिँ के के हुँदो रहेछ, इन्फोर्समेन्ट अफ बेलिज ड्युटी है, the right to demand to return of goods within the prescribed time, right to claim any natural increment, right to claim damage for loss by bailee's negligence. अब बेलर जो चाहिँ माल सामानहरू हस्तान्तर गर्ने उसको कामहरू, उसको राइटहरू चाहिँ के के रहेछ, के के अधिकार रहेछ भन्दाखेरि बेलीसँग कर्तव्यको कार्यान्वयन गर्ने पाउने अधिकार हुन्छ हो। अनि तोकिएको समयभित्र माल सामान फिर्ता माग पाउने, तोकिएको समयभित्रमा माल सामान चाहिँ फिर्ता पाउने अधिकार हुन्छ। प्राकृतिक रूपमा उत्पन्न हुने कुनै पनि वृद्धिको दाबी गर्न पाउने अधिकार हुन्छ बेलरसँगको राइटहरू। स्क्रिनसट लिएर राख्नु होला, भरे तपाईँलाई काम लाग्छ यो इक्जाममा चाहिँ आइरहने दोहोरिने क्वेसनहरूको। अब बेलीको लापरवाहीको कारण भएको क्षतिपूर्तिको माग गर्न पाउने पनि अधिकार हुन्छ। बेलीले गर्दाखेरि चाहिँ मेरो सामानहरू ड्यामेज भइदियो भने के गर्छ त, हो बेलरको राइट हुन्छ है त। अब राइट यस्तो यस्तो चाहिँ राइट हुन्छ भने के के चाहिँ बेलरले के के गर्नुपर्छ त, उसको ड्युटी चाहिँ के हो त, उसको अधिकार त्यो हो भने उसको कर्तव्यहरू के हो, ड्युटी भने के हो त, कर्तव्यहरू हो। कर्तव्यहरू चाहिँ के हो भन्ने कुरा हेरौँ है त। बेलरको, बेलर भनेको delivery of goods persons, duty to provide any fee or charge of bailment. अब भनेको बेलमेन्टका लागि आवश्यक शुल्क वा पारिश्रमिक प्रदान गर्ने कर्तव्य हुनु पर्यो, चार्ज आफूले दिनु पर्यो नि त। Duty to disclose known defect of goods, माल सामानमा ज्ञात दोषहरू खुलासा गर्ने कर्तव्य हुनु पर्यो बेलरको हो। Duty to repay necessary expenses, खर्चहरू तिर्न सक्नु पर्यो। इन्डेमनिफी अफ बेली, आवश्यक खर्चको पुनर्भुक्तान गर्न कर्तव्य हुनु पर्यो है। ड्युटी बेलीलाई क्षति हुने गएमा क्षतिपूर्ति दिने कर्तव्य हुनु पर्यो। माल सामान फिर्ता लिनुपर्ने कर्तव्यहरू बेलरको हुनु पर्यो। बेलर भनेको जो चाहिँ सामान डेलिभरी गर्छ त्यसलाई चाहिँ बेलर भन्छ है। फेरि बेलर भनेको जसले माल सामान हस्तान्तर गर्छ उसलाई चाहिँ बेलर भनिन्छ। अब राइट अफ बेली, बेलर भनेको त्यो भयो। बेली भनेको चाहिँ के भन्दाखेरि जसलाई अघि जसले गर्थ्यो, जो म माल सामान हस्तान्तर गर्ने भए म बेलर भयो। अब तपाईँलाई कसलाई गर्नु लागेको मैले माल सामान हस्तान्तर, मैले सामान हस्तान्तर कसलाई गरिदिनु लागेको त तपाईँलाई, तपाईँ चाहिँ को भयो त बेली भयो। लिने मान्छे बेली भयो, दिने मान्छे बेलर भयो। दिने मान्छे बेलर भयो भने लिने मान्छे बेली भयो। अब हेरौँ, इन्फोर्स अफ बेलर ड्युटी हुने भयो, right to demand the charge of fees, यो सबै हुने भयो, क्लेम पनि हान्न पाउने भयो हो। भनेको मतलब हेर त, माल सामान जसलाई चाहिँ जसको हातमा चाहिँ बेली भनेको चाहिँ जसको हातमा है त माल सामान पठाइदिन्छ त्यसलाई बेली भन्ने भयो। बेलरका कर्तव्यहरू कार्यान्वयन माग गर्न अधिकार हुन्छ, सेवा शुल्क माग गर्ने अधिकार हुन्छ, बेलमेन्ट गरेको माल सामानको लुकेको दोषका कारण भएको क्षतिपूर्ति माग गर्ने अधिकार हुन्छ, बेलमेन्ट गरेको माल सामान लागेका असाधारण खर्चहरू भरपाई गर्नु पनि बेलीको काम हो, अधिकार हो। बेलरको माल सामान स्वामित्व सम्बन्धी दोषका कारण रूपमा बेहोरिएको क्षतिको क्षतिपूर्ति माग गर्ने पनि अधिकार चाहिँ बेलीको हुन्छ है त। बेलीको यस्तो यस्तो अधिकार छ। अब यहाँ सुन्नु त स्टुडेन्ट, जसको लागि मैले नेपालीमा पनि लेखिदिएको ऊ स्टुडेन्टै छैन, हेर त कस्तो अचम्म, नत्र त अघि नै क्लास सकाइदिन्थेँ नि। ल, ड्युटी अफ बेली हेर्दै थियौँ। Duty to take responsible, responsible होइन, ड्युटी टु टेक, एकैछिन है त, निशा कहाँ गई? ल, ड्युटी अफ बेली, बेलीको के के ड्युटी हुन्छ भन्दाखेरि यसको बेली भनेको को हो त, जो दिने मान्छे हो। Duty not to make unauthorized use of goods of bailment, बेलमेनले पठाएको सामानहरू युज गर्न पाइँदैन है। ड्युटी टु रिटर्न गुड्स, गुड्सहरू रिटर्न गर्नु पर्यो।
Duty not to mix bailed goods with his own goods. अब जसको लागि सामान पठाएको हो त्यो गुड्समा चाहिँ आफ्नो गुड्स मिसाउनु भएन नि त, त्योहरू त यसको त कर्तव्यहरू हो कि होइन बेलीको। अब बेलीको अर्को विशेष मैले नेपालीबाट भन्ने हो भने बेलमेन गरेको माल सामानको अनधिकृत प्रयोग गर्न नपाउने हो, नगर्ने कर्तव्य हुन्छ। माल सामान फिर्ता गरिदिने कर्तव्य हुन्छ, हस्तान्तर पनि गरिदिने कर्तव्य हुन्छ। यो ड्युटीहरू बेलीहरूको कर्तव्य है त। बेली भनेको the person to whom the goods भनेको मतलब जसलाई माल सामान हस्तान्तर गरिन्छ है त, जसलाई चाहिँ माल सामान हस्तान्तर गरिन्छ त्यो है बेली भनेको चिन्ने। अब टर्मिनेसन अफ बेलमेन, बेलमेन अब कहिले टर्मिनेसन हुन्छ त? सामानहरू पठाउँदाखेरि टर्मिनेसन कहिले हुन्छ त भन्दाखेरि termination of bailment means that bailment comes to an end and the legal relationship of party no longer exist. भनेको मतलब के हो भन्दाखेरि बेलमेन समाप्ति भन्नाले बेलमेनको अन्त्य हुनु र पक्षहरू बीच कानुनी सम्बन्धमा समाप्त हुनु हो। यो बेलमेनकै सामान यताउता गर्ने नै अन्त्य हुनु र कानुनी रूपमा पनि के हुनु हो त, सम्बन्ध नै समाप्त हुनुलाई चाहिँ के भन्छ त टर्मिनेसन भनेर भनिँदो रहेछ है त। के भयो, जोइन भन्नु मिलेन। अब हेरौँ त, there are various circumstances where the contract of bailment is terminated. कस्तो कस्तो हुँदो रहेछ। General Civil Code 2074 has laid down some legal provision in the respect of the termination of bailment. A contract of bailment is terminated as the follows. कस्तो कस्तो कारणले चाहिँ यो बेलमेन्ट चाहिँ टर्मिनेसन हुँदो रहेछ है, रित्तिँदो रहेछ, सकिँदो रहेछ, नो एक्जिस्ट हुँदो रहेछ। On expiry of the specific period, पिरियडै यति टाइमको लागि तोकेको त्यो टाइममै सक्यो भने चाहिँ बेलमेन्ट टर्मिनेसन हुँदो रहेछ। On the accomplishment of the specific purpose, के अरे निश्चित उद्देश्य पुरा भएपछि कुनै उद्देश्यले बेलमेन्ट गरेको हुन्छ त्यो उद्देश्य नै पुरा भइसकेपछि त यो त टर्मिनेसन समाप्त हुनु परै परेन। टर्मिनेसन भनेको समाप्त हुनु है त। इन्कन्सिस्टेन्ट विथ the term भनेको सम्झौता शर्तको बेलमा भएमा उनीहरू हाम्रो सम्झौतामै मिल्यो भने चाहिँ किन राखिराख्नु भन्ने कुरा हो। On the destruction of the subject matter on the contract of the bailment, अब बेलमेन्ट गरेको त्यो विषयवस्तुहरू नै भ्रष्ट नष्ट ट्रस्ट भइदियो भने चाहिँ यसको लागि बेलमेन्ट गरेको त्यो सामानै के भयो त डिस्ट्रक्सन्स भइदियो भने त यो कन्ट्र्याक्ट बेलमेन्ट, यो बेलमेन्ट टर्मिनेसन हुने भयो नि त। On the void condition of the contract, यो सम्झौता चाहिँ शून्य ठहरिएमा चाहिँ के हुन्छ त बेलमेन्ट चाहिँ टर्मिनेसन हुने गर्दछ भनेर यसको टर्मिनेसन आएको छ, आउन सक्छ त। यो क्वेसन त आइरहन्छ। Finder of lost goods, finder of lost goods भनेको हराएको सामान भनेको जस्तो। The term finder of lost goods, finder of lost goods means a person who has found a goods not belonging to him and kept them in with him. अब हराएको माल सामान फेला पार्ने व्यक्ति भन्नाले लस्ट गुड्स भनेको जसले सामान, मेरो सामान हराएको छु तपाईँले फेला पारे, तपाईँको सामान हराएको छ मैले फेला पारेँ भने म चाहिँ फाइन्डर अफ लस्ट गुड्स भयो। म बाटोमा हिँडिरहेको बेलामा एउटा मोबाइल फेला पारेँ, यो म चाहिँ को भयो त अब फेरि फाइन्डर अफ लस्ट गुड्स भयो, लस्ट गुड्स भयो हो। म हराएको सामान चाहिँ फेला पार्ने मान्छे भयो। आफूलाई नभएको माल सामान फेला पार्ने र त्यसको आफ्नो संरक्षण राख्ने व्यक्तिलाई जनाउँछ। भनेको मतलब the finder of lost goods भनेको चाहिँ the person who has found goods, कुनै सामान भेट्यो तर not belonging to him, उसको चाहिँ होइन, and keep them with him, तर उसले चाहिँ आफूसँग राख्नेलाई चाहिँ के भन्छ फाइन्डर अफ लस्ट गुड्स भन्छ। The responsibility of the finder of lost goods at the same of the bailee, बेलीको जस्तो के अरे तपाईँको रेस्पोन्सिबल हो, यसको पनि उस्तै रहेछ। हराएको माल सामान फेला पार्ने व्यक्तिको जिम्मेवारी बेली जस्तोको जिम्मेवारी नै हुन्छ। जस्तै राइट एन्ड ड्युटी हेरौँ त, फाइन्डर अफ लस्ट गुड्सको राइट एन्ड ड्युटी कस्तो रहेछ भन्दाखेरि राइट हेरौँ, right to retain the possession of the goods until the true owner not found. अब सामान भेट्यो, मैले अरूकाको सामान हराएको थियो मैले भेट्यो, अब मेरो के राइट हुन्छ त भन्दाखेरि जब उसको तिम्रो मोबाइल हराएको छ भने मैले भेटेँ भने म त फाइन्डर अफ लस्ट गुड्स भएँ, म त भेट्ने मान्छे भयो। अब मेरो के राइट हुन्छ भन्दाखेरि मैले त म सच्चा मनको दिल राम्रो मान्छे हो भने त मैले त तपाईँको सामान तपाईँले फोन गर्ला कि भनेर भन्नेसम्म त म कुरेर बस्नु पऱ्यो नि। रिटेन गर्ने मेरो एउटा के हुनु पर्यो त, ट्रु ओनर नपाएसम्म त दिनु सक्ने, ट्रु ओनर यदि पायो भने तपाईँले मलाई फोन गरे भने त फिर्ता गरिदिनु पर्यो हो कि होइन। त्यसपछि right to lien over the goods for expense. अब यसमा के पनि हुन्छ भन्दाखेरि तपाईँको सामान त हराएको थियो हो, हराइसकेपछि मैले भेटिसकेपछि अब तपाईँले मलाई राइट हुन्छ, तपाईँको सामान हराएको भए मैले भेटेको छु, मलाई यति रुपियाँ खर्च दिने हो भने चाहिँ म तपाईँको दिन्छु भन्ने कुरा हुन्छ हुँदैन? मलाई त्यो नि राइट हुन्छ हुँदैन? हुन्छ। Right to sure for reward. अब इस्यु फर रिवार्ड भनेको पनि त्यही हो, म रिवार्डको लागि केही एक्सपेक्ट गरिरहेको हुन्छु। Right to sales of goods or property. अब तपाईँको सामान मैले भेटेँ, मैले मोबाइल भेटेँ, तपाईँले दिनुपर्छ भन्ने छ त? मैले त बेच्नु पनि मेरो अधिकार हुन्छ नि त, मैले भेटिसकेपछि म बेच्छु कि के सुके गरौँ हो हो। अब ड्युटी चाहिँ के हुन्छ भन्ने कुराहरू, duty to take responsible care of the goods as a like bailee. बेलीले जसरी आफ्नो सामानहरू केयर गर्छ, मेरो पनि त्यही हुनु पऱ्यो एउटा ड्युटी चाहिँ हो। ड्युटी के हुनु पऱ्यो? मैले चाहिँ उसले सामान जसरी हराएको थियो त्यसरी चाहिँ एउटा केयर गरेर राख्नु एउटा ड्युटी हुनु पऱ्यो। Duty to find the true owner. मेरो यो पनि ड्युटी हो कि यो जसको हो त्यसलाई त्यो चाहिँ खोज्नुपर्ने एउटा ड्युटी पनि हो नि त। नपाउने त छुट्टै ठाउँमा छ, यदि पाइहाल्यो भने त दिनु पर्यो, हो कि होइन? हो, त्यो पनि ड्युटी रह्यो त। Meaning and feature of pledge or paw. Pledge र प भनेको के हो भन्ने कुराहरू हेरौँ। Pledge paw. Loan transaction are very familiar activities in the business operations. Pledge or paw. Pledge or paw provide security for the repayment of such a loan. अब यो लोन ट्रान्जेक्सन गरे चाहिँ एकदम फ्यामिलियर भइसक्यो कि तपाईँले मसँग लोन लिने, मैले तपाईँसँग लोन लिने बिजनेसहरूमा। अब यो प्लेज एन्ड पले चाहिँ के गराइदिने भन्दाखेरि यो पैसालाई चाहिँ रिपेमेन्ट गराइदिने एउटा सेक्युरिटी बनाउँदो रहेछ। यो हेरौँ त, नेपालीबाट हेर्ने हो भने ऋण कारोबार व्यवसाय क्रियाकलापमा धेरै प्रचलित भइसक्यो। प्लेज भनेको के हो? प्रतिज्ञा। प्लेज भनेको के हो? प्रतिज्ञा वा गिरबी। पन भनेको गिरवी राख्छ नि, प्रतिज्ञा अथवा गिरवी, केही गिरवी राख्छ कि राख्दैन ले यस्ता ऋणको भुक्तानीको सुरक्षा व्यवस्था गर्छ। अब कुनै प्रतिज्ञा राखेको हुन्छ, कुनै केही गिरवी राखेको हुन्छ, लोन लिइसकेपछि मैले त गिरवी नराखिकन हुन्छ त, तपाईँसँग लोन लिएको छैन, मैले सुन राखेको तपाईँले लोन दिन्छ त, त्यसै हावा तलमा लोन दिन्छ त, दिँदैन नि हो। त्यसको चाहिँ त्यस्तो लोन लिँदाखेरि केही गिरवी राख्छ भने, प्रतिज्ञा राख्छ भने त्यसलाई चाहिँ प्लेज एन्ड प भनेर भनिन्छ है। के भने? प्लेज एन्ड प भनेको good. The pledge is also a kind of special contract and the part of the contract of the bailment. The bailment of the goods as security for payment of a debt is called the pledge. भइदिएको प्लेज भनेको प्रतिज्ञा है त। प्रतिज्ञा एक प्रकारको विशेष सम्झौता हो। यो प्रतिज्ञा भनेको नि, प्रतिज्ञा भनेको प्लेज है त, PLEDG। Pledge एक प्रकारको विशेष सम्झौता हो र बेलमेन्ट सम्झौताकै एउटा भाग हो। बेलमेन्ट भनेको चाहिँ फेरि सम्झौताकै एउटा भाग हो। ऋणले भुक्तानीको सुरक्षाको रूपमा गरिने माल सामानको बेलमेनलाई प्रतिज्ञा भनिन्छ। अब बेलमेन भनेको माल सामान ओसार पोसार यताउता हस्तान्तर गर्ने हो कि होइन, त्यसको लागि भुक्तानी प्रतिज्ञा केही राख्नुपर्छ कि पर्दैन? प्लेज हो, त्यसलाई नै प्लेज भनेर भनिँदो रहेछ। ठिक छ, ठिक छ। त्यसपछि it is a transaction of goods, it is a transaction of goods अनि a security for payment of debt or performance of the promises. ओ यो ऋणीको, यो ऋणको भुक्तानी वा प्रतिज्ञा गरिएको वचन पुरा गर्नको लागि माल सामानको हस्तान्तर गर्छ। अब जो ऋण गर्ने मान्छे हुन्छ त्यसको वचन पुरा गर्नका लागि पनि यो माल सामानको हस्तान्तर गरिरहेको हुन्छ है त। अनि त्यसपछि के भनेको छ भन्दाखेरि the goods deposited as security to repay the debt or to perform the promises are known as the pledge. अलिअलि इङ्ग्लिस राम्रोसँग, राम्रो प्रोनाउन्सिएसन, इङ्ग्लिस ब्याकग्राउन्ड राम्रो नभइसकेपछि पढ्दाखेरि मेरो मात्रै होइन तपाईँहरू पनि यस्तै हो, मेरो चाहिँ अलिक कमजोरै हो है, मेरो चाहिँ अलिकति कमजोरै छ ल इङ्ग्लिसमा। यो डाँटेको होइन, बाको कुरै गरेको हो म। I will improve my English as possible है त। ल भनेको मतलब ऋण भुक्तानी गर्न वा प्रतिज्ञा पुरा गर्न सुरक्षाको रूपमा राखिएको माल सामानलाई प्रतिज्ञा प्लेज भन्छ। ओहो ठ्याक्कै भन्थ्यो, लेखिहाल। The goods deposited as a security to repay the debt, जो ऋण लिएको थियो त्यो ऋणको चाहिँ सेक्युरिटी राखेको छ, पछि तिर्छु भन्ने एउटा डेप्ट राख्छ नि, रिपे सेक्युरिटी राखेको छ र प्रमिस गरेको छ, त्यसलाई चाहिँ प्लेज भन्छ। जस्तै the term of pawn is synonyms of the pledge. प भनेको चाहिँ के हो त? प्लेजकै सिनोनिम्स हो, उस्तै उस्तै हो, गिरवी राख्नु र प्रतिज्ञा राख्नु उस्तै उस्तै हो है त। यसको गिरवी राख्नु, यसको प्रतिज्ञा राख्नु नबिर्सिनु, प्लेज प भनेको गिरवी राख्नु है त। For example, A takes 20,000 from B, एले चाहिँ 20,000 बीबाट लियो। Keep his golden chain as a security of repayment of the debt. मैले चाहिँ ए मान्छेले चाहिँ बीबाट चाहिँ 20,000 लोन लियो, उसले चाहिँ सेक्युरिटीको लागि गोल्डन चेन राख्यो, सुनको के को राख्यो त, सुनको चेन राख्यो, तिर्छु भन्ने कुराले सुनको चेन राख्यो। The bailment of the chain is a pledge. अब यो चेन चाहिँ के हो त, गिर्वी भयो, प्लेज भयो, हो, प्रतिज्ञा भयो। A is pledger and B is pledgee. A भनेको चाहिँ लिने मान्छे भयो, बी भनेको चाहिँ दिने मान्छे भयो, हो। अब हेर त, तपाईँले मसँग पैसा लिनुभयो, कसैसँग लोन लिनुभयो, तर त्यसको साटोमा चाहिँ तपाईँले गिर्वी राख्नुभयो भने त्यसलाई चाहिँ प भन्छ, प्लेज भन्छ। के भन्छ? गिर्वी राख्यो भने प र प्लेज भन्छ। ल, प शब्द प्लेजको साथै यो भइहाल्यो। अब advantage of pledge and प, अब के के फाइदा रहेछ त हेरौँ न। It provide the security for the repayment of the loan हो, यसले ऋणहरूको भुक्तानीमा सुरक्षा कार्य गर्छ। It helps to accumulate the capital to carry out any business activity. कुनै पनि व्यक्ति व्यावसायिक गतिविधि सञ्चालन गर्न पुँजी जम्मा गर्न मद्दत गर्छ। अब यो प्लेज र प भइसकेपछि मैले तपाईँसँग लोन लियो भने, मैले केही गिर्वी राखिसकेपछि लोन लियो भने त मेरो बिजनेस एक्टिभिटी त बढाउनु पायो नि त। It makes the easy to recover the loan. यसले गर्दाखेरि लोन पनि रिकभर गर्न इजी हुन्छ। It helps to fulfil the respective obligation of the party. सम्बन्धित पार्टीहरूको दायित्व पुरा सहायता गर्छ, दायित्व सहायता गर्छ हो। It helps to reduce the conflict between the party. अब प्लेज र प गिर्वी राखिसकेपछि त कन्फ्लिक्ट आउने नै भएन हो, कन्फ्लिक्ट त आउने नै भएन, ठिक छ। कन्फ्लिक्ट भनेको द्वन्द्व है, दुईजनाको रिस। It create the opportunity of the loan transaction. यसले गर्दा लोन ट्रान्जेक्सन लिने अपर्च्युनिटी हेल्प हुन्छ हो, बिजनेसहरू एक्टिभिटिज बढ्छ, बिजनेस सेक्टरमा डेभलप हुन्छ, यो विभिन्न कुराहरू। अब right and duty of pawnor, पनरको right and duty कस्तो खालको रहेछ हो, लिने गिर्वी राख्नेको राइट एन्ड ड्युटी हेरौँ न त। Enforce of pawnor duty, duty निभाउनु पऱ्यो, राइट टु पनर हुनु पऱ्यो, ड्युटी टु, अब त्यसपछि right to get back pledge goods, goods लिइसकेपछि दिने पनि उसको राइट हुन्छ, ड्युटी त दिनै पर्छ भन्ने कुराहरू लेख्नु पऱ्यो है त। To receive goods with the goods, ठिक छ। अब ड्युटी अफ the पनरहरू यसो हेर्नु, ड्युटीहरू चाहिँ के के भन्दाखेरि गिर्वीकर्ताको अधिकार र कर्तव्यहरू। गिर्वीकर्ताको अधिकार भनेको गिर्वीहरूले गिर्वीग्राहीको कर्तव्यको कार्यान्वयन गर्न अधिकार हुन्छ, गिर्वी गरेको माल सामान फिर्ता प्राप्त गर्ने अधिकार हुन्छ, माल सामानको अतिरिक्त लाभ प्रदान गर्ने अधिकारहरू हुन्छ है त। हो, योहरू चाहिँ गिर्वीको कर्तव्यहरू हेरौँ। गिर्वीकर्ता जो गिर्वीकर्ता हो उसको कर्तव्यहरू, जो लिने मान्छे हो उसको चाहिँ माल सामानको आवश्यक हेरचाह गर्न, हेरचाहका लागि खर्च भएको असाधारण खर्चको मुआवजा दिनु। To compensate the extraordinary expenses incurred for the necessary care of the goods. अब सामान त दियो, त्यो गुड्सहरू केयर गरिदिएको बाबत पनि यदि पैसा दिन्छ भने, त्यो खर्च उ गरिदिन्छ भने त्यो उसको लागि ड्युटी हुने भयो। To pay off the dues if it is the inadequate by the sales of the goods. भनेको मतलब यदि माल सामानको बिक्रीबाट प्राप्त रकम पर्याप्त नहुने हो भने बाँकी रकम चुक्ता गर्नु चाहिँ उसको कर्तव्य हुने भयो। अब यहाँ बेलमेन एन्ड प्लेजको डिफरेन्स बिट्विन आउन सक्छ इक्जाममा, बेलमेन र प्लेजको डिफरेन्स आउन सक्छ है, बेलमेन र प्लेज। अब यसको स्कोपहरू चाहिँ वाइड हुन्छ। बेलमेन भनेको धेरै ठाउँमा भनेको जहाँ पनि तपाईँले के सामान गुड्स गर्ने, डिस्ट्रिब्युसन गर्नु पाउने भयो, टेक ओभर गरिदिनु पाउने भयो। प्लेज भनेको चाहिँ कहाँ हुने भयो? प्लेज भनेको चाहिँ बेलमेनको एउटा ब्रान्च हो कि। अब गुड्स उड गर्ने हो भने कुन आधारमा त के राख्ने तपाईँले गिर्वी हो। अब्जेक्टिभ के हुनु पर्यो भन्दाखेरि goods are bailed for the carry out specific पर्पजको लागि, repair of the custody. Goods are pledge at the security debt. यो चाहिँ प्लेज भनेको चाहिँ डेपको लागि, लोनको उधारोको लागि केही सेक्युरिटी राख्छ भने त्यसलाई प्लेज भन्छ हो। अब युज अफ गुड्सहरू यसो हेर्नु होला है त। Bailee may be use the goods bailed as per term of the contract. अब यो बेलमेनले चाहिँ, बेलीले चाहिँ जो दिने मान्छे हो उसले त के अरे बेलरले भनेको छ भने युज गर है भनेको छ भने त गर्नु पायो नि त। तर pledge has no right to use the goods. अब प्लेले त गुड्स नै युज गर्नु पाएन के। तपाईँले मलाई मबाट 20,000 लानुभयो, 20,000को साटोमा तपाईँले मलाई चाहिँ केही गिर्वी राख्नुभयो भने तपाईँको त्यो सामान मैले युज गर्नु पाउँछु त? पाउँदिनँ नि त। हो, यता चाहिँ युज गर्नु पाउने भयो। अब the bailee has no right to sell the goods bailed, but he can either sue or bailor to retain goods until payment of his due. अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि उसले बेच्नै पर्छ भन्ने चाहिँ एउटा राइट चाहिँ हुँदैन। तर यदि बेलर जो लिने मान्छेले चाहिँ पैसा तिरेन अथवा ड्युजहरू क्लियर गरेन भने पनि, क्लियर गरेन भने चाहिँ त्यो ऊ आफैसँग राख्ने पाउने चाहिँ एउटा राइट हुने भयो है त। Pledge has right to sell the goods pledge on default after giving notice to the pledger. अब पैसा दिनुपर्ने नोटिस दियो, पैसा दिनुपर्ने थियो तपाईँले मलाई, तपाईँको यो सुन गिर्वी छ अथवा तपाईँको यो मोबाइल छ मसँग, तपाईँले मलाई पैसा फिर्ता दिनुपर्ने, यो टाइम धेरै भइसक्यो दिनु भएन, अब मैले बेचिदिन्छु भन्न नै पायो है त नोटिस दिएर। ग्यारेन्टी हेरौँ, there is no guarantee in the contract of bailment. यसमा चाहिँ ग्यारेन्टी हुँदैन, यसमा चाहिँ के हुन्छ त ग्यारेन्टी हुन्छ। There is the no loan transaction exist under it. अब बेलमेन्टमा त लोनको कुरै छैन नि त, प्लेजमा त लोनकै कुरा हो। प्लेज भनेको के हो? लोनकै कुरा हो। Goods must be movable in the contract of the bailment. यसमा चाहिँ सामानहरू चाहिँ मुभ हुनुपर्ने हुन्छ। The goods may be the movable or immovable but the long lasting. अब मुभेबल पनि दिन सक्छ, सुन चाँदी पनि दिन सक्छ, अथवा घर जग्गा पनि दिन सक्छ नि त धितोमा। बेल प्लेज भनेको के हो त? धितो। ल कन्सिडर पनि हुने भयो है। ल यसरी नै तपाईँहरूको यो चाहिँ सकिने भयो यो च्याप्टर। यसो हेर्नु होला, यसरी के कति बुझ्यो हामीले, तपाईँहरूले यो chapter contract of bailment and pledge and pawn चाहिँ युनिट 3 चाहिँ यसै गरिकन यहीँ समाप्त हुन्छ। अलिकति बुझ्नु नै होला, अलिकति बढी पढ्नु नै होला। ओल्ड is गोल्डबाट आएको क्वेसन्सहरू हामीले हेर्नेछौँ बिस्तारै र तपाईँहरू पनि हेर्दै गर्नु होला भन्दै आजको कक्षालाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त धेरै धेरै धन्यवाद। जो चाहिँ पहिल्यैदेखि क्लास जोइन गरिराख्नु भएको थियो उहाँको लागि एकदम धेरै धन्यवाद। यदि आज तपाईँ एकैजना मात्रै भए पनि म पढाउने थिएँ, यहाँ 20-40 जनालाई पनि मैले पढाएँ है। ल हस् धन्यवाद, thank you for your